शिला यहाँ उत्खनन गर्दाखेरि चाहिँ नाग निस्केको कारणले गर्दाखेरि अर्को एकजना माता निस्किनु भयो। त्यस पछाडि यो रोक लगाइएको छ। अहिले भर्खरै यो खन्दा खन्दै उत्खनन गर्दा गर्दै उत्खननमा रोक लगाइएको छ र माता जुन सपना देखेर उत्खनन गरिएका पाँचवटा शिला जो उहाँको बाबा र हजुर चाहिँ
म मामा मामा मामा।
मामा, बाबा र मामा हुनुहुन्छ, उहाँहरूसँग म थोरै कुराकानी गर्छु। के छ त तपाईँहरूको भनाइ?
हाम्रो चाहिँ भनाइ अब हामीले यहाँ शिला लगेर कुनै देश विदेश बेचेर पैसा कमाउने हाम्रो उद्देश्य होइन। नानीको आङमा आयो, नानी मध्यराति अब मेरो यहाँ शिला छ भनेर आइन्, बिहान उज्यालो भएपछि नानी ल्याइयो, नानीले भेटिन्, नानीले भेटे पछाडि नानीको भनाइ रह्यो, हामी मेरो शिला ल्याएर मैले जहाँ परम्परा पूजा गरेको मेरो घरमा शिला छन्, सानो शिला, त्यो शिलाको ठाउँमा राख्नुपर्छ र घरभित्रै मेरो हुनुपर्छ, बाहिर फेर राख्न पाइँदैन भन्दा हामीले अहिले बसिरहेको घरलाई पनि केही भाग घरको भागलाई खोलेर त्यो शिला दैलाभित्र छिराउन नसक्ने अवस्थामा मूल घरभित्रै लगेर राखेर हामीले घरै अर्को ठाउँ सार्ने एउटा खालको हामीले रोबर मिलायौँ गाउँघर छरछिमेकी पञ्चप्रधानी भेला भएर र त्यो अनुसारले हामी आयौँ। नानीले मेरो शिला लानैपर्छ, मेरो आङमा दिएको शिला मैले लानैपर्छ भनेर भन्छन्। अब हामीले शिला लगेर त्यहाँ ठुलो रूप लिउँला, त्यहाँ हामीले एउटा ठुलो सम्पत्ति नै कमाउने लक्ष्य राखेको हाम्रो होइन। कदापि यो ठाउँको पनि विकास होस्, यो ठाउँमा पनि भैपरि आउनेदेखि लिएर आज बाटाघाटा हामी झापा प्रत्येक दिन हामी यातायात गर्दाखेरि हामीलाई कठिनाइ भएको हामीले भोगिरहेका छौँ। हामी 24 घन्टा किनी खाने मान्छेले महँगीसँग किनी खाने रहेको अवस्था छ। त्यो सबै साम्य हुन्छ भने यी देउदेउता बसेर पनि यहाँ केही बिगार हुँदैन भने हामीलाई त्यो आपत्ति कुरा भएन। तर यहाँ गाउँघरमा कुरा के रहिदियो भन्दा यथार्थ रूपमा म यहाँको स्थानीय मान्छे हुँ, यो शिला म लान दिन्न, यसको संरक्षण म गर्छु, नगरपालिकासँग जान्छु म डिल गर्छु, सम्बन्धित निकायमा जान्छु डिल गर्छु भन्ने मान्छे कोही पनि आउँदैन, हुँदैन, यहीँ हुनुपर्छ मात्रै भन्ने हल्ला चलाउने मात्रै आउँछ। म गएर मेरो यसको जिम्मेवारी म भएँ नि त भन्ने खालको मान्छे नभएकाले कि जिम्मा लिइदिनुहोस्, शिला हामी जिम्मा लाएर जान्छौँ, तपाईँहरूले देउता अब निक्ले भोको राख्नु हुँदैन है। हामी ढुङ्गे युगमा हुर्केका मान्छे, हिजो पनि ढुङ्गे युगमा हुर्क्यौँ र हिजो हाम्रो बाबुबाजेले पनि ढुङ्गामा पूजा गरेर हामी पनि भोलि पूजा त्यही गरेर आएका छौँ। त्यसले गर्दा भोको शिला अब देउता रहनु हुँदैन, देउतालाई पूजापाठ गर्नुहुन्छ, हामी स्वतन्त्र जान्छौँ। हाम्रो नानीको आङमा सत्यता यति रहेछ भने कुनै न कुनै ठाउँ फेरि देख्छिन्, देखे पछाडि हामी त्यो ठाउँबाट ल्याउन सफल हौँला, ल्याउँला, हाम्रो नानीलाई हामी सन्चो सुविस्ता बनाउँला। तर यहाँको देउदेउतालाई भोको राख्नु हुँदैन, त्यो जिम्मेवारी स्थानीय त मान्छेहरूले लिनुपर्छ भन्ने मात्रै हाम्रो माग हो।
अनि शिलामाथि लात पनि हान्यो, बसियो भन्ने कुरा पनि
एकजना म केही ढिलो आइपुगेँ, त्यसो गरेर म थोरै भन्छु। म यहाँ अलिकति ढिलो गरेर म पछाडि आएँ, साथीहरू आउनुभएको छ, मेरो ज्वाइँ पर्नुहुन्छ, उहाँ चाहिँ दाजु तपाईँ पर जाइहाल्नु न, पर झगडा भयो के अरे लफडा भइरहेको छ अरे भन्नुभयो, झगडा पनि भएन। अनि म फुत्त यता आएँ, म यता आउँदै गर्दा एकजना बाबै मैले यहाँ भिडियो गरेको छु, उहाँको राम्रोसँग 60-65 वर्षका बुवा हुनुहुन्छ, मैले बुवा नै भनेर उहाँलाई सम्मान गरेको छु, भिडियोमा देखिएको छ। बुवा तपाईँ यसो नगरिदिनुहोस्, हामी ढुङ्गे युगबाट हुर्केका, तपाईँले यसो लात्ती हान्नु हुँदैन भन्दा ढुङ्गा हुन्, यो ढुङ्गा हाल्दा लात्ती हान्दा केही पनि हुँदैन भन्यो। अनि उहाँलाई मैले उदाहरण दिएँ, तपाईँ गोर्दु गर्नुहुन्छ भन्दा म गोर्दु गर्छु, त्यसो भने गोर्दु गर्दा हामी 7 लिङ्गा गाड्छौँ, 5 लिङ्गा गाड्छौँ, अनि देवी देउरानी बोलाएर हामी त्यहाँ एउटा लिङ्गा राखेर हामी सानो शिला राख्छौँ र पूजा गर्छौँ, त्यो ढुङ्गो अग्ल्याइदिन्छौँ, हामी लात्ती हानिराखेका हुन्छौँ। र हिजोसम्म हामीले यो घाटमा मलामा आउँदा हामी पनि मलामै आउँछौँ र त्यहाँबाट आएर यसो लुकेर पिछा फेर्ने ठाउँ थियो, तर आज हामी यहाँ थुक्न सक्दैनौँ र यति सत्यता छ र हामी यो सत्यताबाट हामी हुर्केका मान्छे हौँ। तपाईँ किन यसो गरिदिनुहुन्छ भन्दा केही नै होइन भनेर उहाँले जबरजस्ती गर्नुभयो। अनि नगर प्रहरीलाई मैले तपाईँहरूले बालाई सुरक्षा दिनुहुन्छ कि मैले केही गर्नुपर्छ, अब म अतिमाथि 4 भयो, म आफैसँग गएँ भने अब म आफैसँग जाने भयो भन्दा नगर प्रहरीले उहाँलाई सुरक्षा दिएर उता लगिदिनु भयो, त्यहाँबाट केही पनि त्यो साम्य भयो।
अब के गर्नुहुन्छ त, यो शिला लाने कि नलाने?
यो शिला अब पञ्चमीको दिनमा नानीले अहिले भनिसकिन्, बात विवाद धेरै भयो, तेरो मलाई देउले दिनुभयो दिएनन्, देउले नदिए पछाडि हामी त नानीलाई आधार मान्ने हो। र अब पञ्चमीको दिन आएर पूजा आजा लगाइदिनुहोस्, बाहुन ल्याएर पढाइदिनुहोस् र पञ्चमीको दिन मलाई यहाँबाट उठाइदिनुहोस्, आज मलाई नउठाइदिनुहोस् भनेर नानीको आङमा आइसके पछाडि अहिले हामीले लान मिलेन। अब हामी पञ्चमीको दिन आउँछौँ, पञ्चमीको दिन पूजा लाउँछौँ, त्यहाँभन्दा अगाडि पञ्च भलाद्मी कोही गाउँघरका यहाँ हामीलाई यहीँ सुरक्षा गर्छौँ भन्ने यहाँको स्थानीय मान्छेहरू आउनुभयो भने कन्ट्याक्टमा आइदिनु होला, तपाईँ हामी बस्छौँ, छलफल गरौँ। मैले अघि पनि भने हामीले लाँदा चाहिँ परलाई हुने, यहाँ छोड्दा हामीलाई केही नै हुने होइन, हामी छोड्न पनि तयारी, लाएर हामी सुरक्षा दिन पनि तयारी, सुरक्षा हुनु पऱ्यो, शिला भोको हुनु भएन र त्यहाँभन्दा साथ सहयोग चाहियो।
साथ सहयोग पनि चाहियो।
र त्यहाँभन्दा अगाडि हामी अब पञ्चमीभन्दा अगाडि स्थानीय तहसँग हामी समझदारी गर्छौँ, स्थानीय तहले स्थानीय मान्छेलाई खोजिदिनुहुन्छ, स्थानीय मान्छे हामी सबैलाई चिन्न सक्दैनौँ, त्यहाँ पछाडि हामी के गर्ने भन्ने अब पञ्चमीमा पूजा लाएर टुङ्गो गर्छौँ सर। हस्त
अनि कुरा के आयो भने नि, यहाँ आएर चाहिँ यत्तिकै उत्खनन गरेर चाहिँ अनि बोकेर यत्तिकै लानु भएन, बाजागाजा सहित लानु पर्यो भन्ने कुरा छ उहाँहरू।
त्यो पनि हामी गर्नु तयारी हजुर, तयारी गर्ने हामीलाई पञ्चमीको आजलाई पनि हामी चाहिँदा आशा परेर हामी गर्ने नै हो र भोलिको दिन पनि हामी त्यो गर्न तयारी।
बाजा गाइदिएकोलाई आजलाई पनि व्यवस्था गरेको थियो।
हामी एकदम धार्मिक क्षेत्रबाट जुनसुकै सल्लाह सुझाव दिनुहुन्छ धार्मिक मान्छेले, त्यो सल्लाह सुझावलाई हामी कहिल्यै नकार्न सक्दैनौँ। हस्, धन्यवाद।